भइरहँदाखेरि एउटा अलिकति तपाईको मन छुने कविताहरू पनि आउनु जरुरी छ भन्ने हामीले ठानेका छौँ र अलिकति छोटो र मिठो कविता वाचन गरिदिनुको लागि जनकवी भोला प्रसाद बरालजीलाई आफ्नो कविता वाचन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नशाभित्र कुदिरहेछ। मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको। यो मैले लेखेको त हो, तर सम्पूर्ण तपाईहरुको लागि पनि लेखिदिएको हुँ यो कविता। त्यसो हुनाले मैले धेरै मेचीदेखि महाकाली जनतालाई जगाएर हिँडी, धेरै गीत, क्रान्तिकारी गीत पनि लेखेँ, देशभक्ति गीतहरू त कति लेखेँ, तर आज यही कलङ्की चोकमा तपाईहरुलाई कमसेकम राष्ट्रको लागि, देशको लागि, जनताको लागि, सुशासनको लागि बोल्दैछ यो भोला बराल। त्यसो हुनाले मैले के भनेको छु भने, रोगेत्रा र बुढा गोरुबाट खेत जोतिँदैन, रोगेत्रा र बुढा गोरुबाट खेत जोतिँदैन, बहरहरू ननारिए अन्न बाली रोपिँदैन। जागरिला बहरहरू हलो जुवा कानमा हाल, जागरिला बहरहरू हलो जुवा कानमा हाल, हराभरा बन्छ हाम्रो धनी समृद्ध नेपाल। यो मैले युवाहरूको लागि भनेको हो। अब यी रोगेत्रा र बुढा गोरुबाट खेत जोतिनेवाला छैन, युवाहरू जाग्नुपर्छ भनेर म भन्दैछु। र तपाईहरुलाई लाग्दो हो यो देश कसरी चलेको छ, यो देश चलाउनेहरू अहिले कसरी चलेको छ भन्ने कुरो म तपाईहरुलाई एउटा गीतबाट सुरु गर्छु। भ्रष्ट नेता भ्रष्ट कर्मचारी एकजुट भएका छन्, गणतन्त्र फलाकेर जनता लुट्न पाएका छन्। राज्य सड्या गले फल फुल तरकारी ल्याएर जनता मर्न आँटेका छन् विष खुवाएर, जनता मर्न आँटेका छन् विष खुवाएर। भ्रष्ट तस्कर माफियाले सरकार चलाएका छन्, महँगीमा पिल्छाएर जनता जलाएका छन्। स्वाभिमान नेपाली त नैतिकता नै नष्ट भो, जनतालाई छाक टार्न ज्यादै कष्ट भो, जनतालाई छाक टार्न ज्यादै कष्ट भो। देश जनताको माया छैन लोभी पापीहरूलाई, नरमुन्डा पालेका छन् आश्वासनको लड्डु खुवाई। विदेशीका जासुस छन् पार्टीभित्र छिरेका, जुन जोगी आए पनि काले चिरेका, जुन जोगी आए पनि काले चिरेका। नाफाखोर काला बजारीको ब्रह्म लुट भो, तिनले सरकारलाई तिर्ने कर पनि छुट भो। उत्थान हुन्न नेपाली भ्रष्ट तस्कर पालेर, जनता सबै जुट्नुपर्छ र बालेर, जनता सबै जुट्नुपर्छ र बालेर। भ्रष्ट तस्कर माफियालाई देश हाँक्ने ढङ्ग छैन, यो नेपाली अभियानमा राजनीतिको रङ छैन। भ्रष्ट तस्कर माफियालाई देश हाँक्ने ढङ्ग छैन, यो नेपाली अभियानमा राजनीतिको रङ छैन। दलगत स्वार्थमाथि हामी धेरै माथि उठेछौँ, विकृति भ्रष्टाचार मास्न सबै जुटेछौँ। चोर चोर मितेरा भई मिली घाँटी जोडेछन्, करै करको डोरीले जनतालाई कस्याछन्। कमाउरले देश चलाउने यस्तै रहेछ कायदा, कम्युनिस्ट बन्दा हुँदो रहेछ फाइदा, कम्युनिस्ट बन्दा हुँदो रहेछ फाइदा। धेरै राजा पाल्नु पर्यो एउटा राजा फालेर, धेरै राजा पाल्नु पर्यो एउटा राजा फालेर, जनता उल्लु बन्नु पर्यो तिनलाई भोट हालेर। चुनावपछि जनतालाई डाला गाडी दस्दछन्, पराईले सीमा बित्या हेरी बस्दछन्, पराईले सीमा हेरी बस्दछन्। यस्ता राष्ट्रघातीलाई सरकारमा राखेर खाउला भन्ने आश नगरौँ गणतन्त्र पाकेर। भ्रष्ट तस्कर माफिया एकै पोको पार्नलाई यो नेपाली अभियानमा जुटु दिदी दाजुभाइ, यो नेपाली अभियानमा जुटु दिदी दाजुभाइ। यो त मैले तपाईँहरूलाई अलिकति सङ्केती मात्रै दिएको। यहाँ भ्रष्टाचारीहरू के भन्दैछन् थाहा छ तपाईँहरूलाई? यिनीहरूको अलाप अहिले कस्तो छ? भ्रष्टाचारी अलाप्तै छन्, भ्रष्टाचार हुनुपर्छ रे। भ्रष्टाचारी अलाप्तै छन्, भ्रष्टाचार हुनुपर्छ रे। अझै दुःख बटुलेर जनता रुनुपर्छ रे। भ्रष्ट नेताहरूलाई समर्थन गर्नुपर्छ रे। लथालिङ्ग भई देश जनता मर्नुपर्छ रे। यस्तै खाले गणतन्त्र फक्रेर फुल्छ फल्छ रे। यस्तै खाले गणतन्त्र फक्रेर फुल्छ फल्छ रे। कमिसन खोर नेताको मनपरी तन्त्र चल्छ रे। भ्रष्टाचार गरी आर्य सम्पत्ति छुनुहुन्न रे। भ्रष्टाचार गरी आर्य सम्पत्ति छुन्नुहुन्न रे। भ्रष्टाचारीहरूलाई झ्यालखानमा थुन्नुहुन्न रे। देशभक्त इमान्दार अगाडि सर्नुहुन्न रे। देशभक्त इमान्दार अगाडि सर्नुहुन्न रे। राष्ट्रको स्थिति हेरेर टिप्पणी गर्नुहुन्न रे। भ्रष्टकै पछि लागेर गुणगान गाउनुपर्छ रे। भ्रष्टकै पछि लागेर गुणगान गाउनुपर्छ रे। राष्ट्रिय सम्पत्ति बेच्न तिनैले पाउनुपर्छ। लोकतान्त्रिक गणतन्त्र ठेक्कामा चल्नुपर्छ रे। लोकतान्त्रिक गणतन्त्र ठेक्कामा चल्नुपर्छ रे। नेपाली जनतालाई गोरु झैँ दल्नुपर्छ रे। के यही हो गणतन्त्र? के यही हो गणतन्त्र? जनतामा भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनाव पछि रोइरहने। जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू। बहिरा कानका प्वाल झिर नै खोज्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नु पर्दछ। गाउँमा पस्न सक्दैनन् भ्रष्ट नेताहरू कुनै, गाउँमा पस्न सक्दैनन् भ्रष्ट नेताहरू कुनै। सहरमा कुर्लिएका छन् ठुला ठालु पनि तिनै। जनताका बस्तीमा छिर्न डरले गुवाउँछ, यी कट्टु छेरुवालाई नेता भन्न सुहाउँछ। बबौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, बबौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो। लाखौँ पूर्वजका त्याग रक्तले रङ्गिया छ यो। बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। यहाँ त अब जनताले शासन सत्ता चलाउँछन्, जनता ठग्ने नियम कानुन धुस्न पारी जलाउँछन्। के ठानेका छन् फटाहाले जनशक्ति खेलाची हो, जनविश्वास गुमाएका थुक्क नामर्दलाची हो। को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ। गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ। देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ। राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। त्यसै हुनाले मैले अब यो नेपाली अभियानमा मेरो मन वचन र कर्मले मैले धेरै गीत कविताहरू लेखेको छु। त्यसो हुनाले मैले यो लास्टमा दुईटा गीत, दुईटा लाइन गीत गाएर म निक्लिन्छु। नेता भए अरबौपति जनताको भयो है दुर्गति हाम्रो नेपालमा। नेता भए अरबौपति जनताको भयो है दुर्गति हाम्रो नेपालमा। हाम्रो नेपालमा ऋणै ऋणले थिचेको छ जन कपालमा। हाम्रो नेपालमा ऋणै ऋणले थिचेको छ हाम्रो कपालमा। लौडा खाए वाइट बडी खाए कले भ्रष्टाचारीले जनतालाई कुशासनको थिचो भारीले। कल कारखाना फलामे तलालाई ठेक्का पट्टा भन्जार सालालाई हाम्रो नेपालमा। कल कारखाना फलामे तलालाई ठेक्का पट्टा भन्यार सालालाई हाम्रो नेपालमा, हाम्रो नेपालमा ऋणै ऋण थिचेको छ कपालमा। राष्ट्रलाई विदेशी ऋणै ऋण, जनता कङ्गाल हुँदैछन् दिनका दिन हाम्रो नेपालमा। राष्ट्रलाई विदेशी ऋणै ऋण, जनता कङ्गाल हुँदैछन् दिनका दिन हाम्रो नेपालमा। हाम्रो नेपालमा स्यालहरूले ओढेका छन् बाघको खोलमा, स्यालहरू रमाएका छन् बाघको खोलामा।
कुनबाट कुनबाट
नेपाली बैसानले बाँच्नलाई जनता खुसी भएर हाँस्नलाई देशको कसम खाऊ ए जनता। नेपाली भैसानले बाँच्नलाई जनता खुसी भएर हाँस्नलाई देशको कसम खाऊ, देशको कसम खाऊ।
सूची छरू होइन यो? अरू सूची आएको छैन? मैले खबर गरिदिएको थिएँ सबैलाई।
नेपालका लागि नेपाली अभियानमा आऊ, देशको कसम खाऊ। नेपालका लागि नेपाली अभियानमा आऊ, नेपालका लागि नेपाली अभियानमा आऊ। हवस् त, धन्यवाद।